यो काम गर्दै गर्दा तपाईँले
यति आनन्द लाग्यो सर, यति आनन्द, यति गर्व लागिरहेछ आफूले आफूलाई होइन। किनकि यो मैले पनि यहाँ चाहिँ यसरी चाहिँ यो यस्तो कामहरू गरेको थिइनँ, पहिलोचोटि होइन।
हाल हङकङमा हुनुहुन्छ। उहाँलाई साँच्चै नै प्रत्येकपल्ट मैले उहाँलाई धन्यवाद दिइरहेको छु। आज यति उहाँले यो होइन पठाइदिनु भएको, यति चाहिँ सदुपयोग भएको कोक्रोमा झुन्डे जस्तो हुन्छ क्या।
हजुर।
त्यो हिसाबले उहाँले चाहिँ एकदमै रिसर्च गरेर होइन यो पठाइदिनु भएको रहेछ। यसको लागि चाहिँ भने उहाँलाई जति धन्यवाद दिँदा पनि कमै हुन्छ होइन। सबै
केही पनि छुइनँ नि म त, कसै कसै होला। त्यसले गर्दा त कति किलो मल्टिप्लाईमा आयो नि त यो त, भनेपछि त डर हो त। अनि वर्ष हाम्रो अब आर्मीमा उहाँले धेरै यस्तो सेफ्टीहरू ब्रिफिङ गर्नुहुन्छ होइन। अनि यो कुराहरू अब मैले पनि लगाउँदा आनन्द हुने रहेछ, किन भन्दा बुटबुलभरि खोजियो अनि अन्तिममा आएर धनगढीमा आएर खोज्दा खोज्दा बल्ल भेटेको क्या।
त्यो पहेँलो हो, पहेँलोवाला विज्ञान दाईको। हजुर। ए गर्दै हुन्छ प्रसाद सर, के
अब यहाँ हामी
उहाँले ल ल हेर्नुहोस् है यसरी।
गर्नुभएको तपाईँले? ए
बानबुन गरिहाल्छु। र मैले त्यो एउटा मल्टी के अरे इम्प्रोभाइज सिट हार्नेस बनाएको छु दुईवटा भाइलाई पनि।
हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, आज चाहिँ अत्यन्तै खुसीको खबर सुनाउनको लागि चाहिँ तपाईँहरूलाई देखाउनको लागि चाहिँ म यहाँ उपस्थित भइसकेको छु, जहाँ चाहिँ ऐतिहासिक झोलुङ्गे पुल निर्माण कार्य चाहिँ धमाधम भइरहेको छ। र एउटा अत्यन्तै खुसीको खबर चाहिँ के छ भन्दाखेरि झोलुङ्गे पुलको स्टिल डेक लाउने काम चाहिँ तीव्र गतिमा फास्ट ट्र्याकमा भइरहेको रहेछ। म तपाईँहरूलाई ढिलो नगरिकन त्यसतर्फ अगाडि बढाउन लागिरहेको छु र तपाईँहरूलाई सबै आजको क्रियाकलापहरू गतिविधिहरू म देखाउनेछु भने हाम्रो इन्जिनियर साहबहरू पनि यहाँनिर हुनुहुन्छ। पक्कै पनि अत्यन्तै ऐतिहासिक हो। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते, म आराम छु।
के छ सर, आज तपाईँहरूले बिहानै निकै परसम्म पुर्याइरहेको हामी देख्न सक्छौँ।
आज हाम्रो निकै प्रगति भएको छ है। आज अलिकति मान्छेहरू एकदम
यो ट्रायल त होइन नि,
होइन नि, यो त अब ठिक हो नि।
एकदम सुरु भइसकेको।
अब सुरु भइसक्यो। अब हामी 10 मिटरसम्म गइसक्यौँ होइन।
ए
अब कति छ र, अब कति
भनेपछि आज तपाईँहरूले करिब करिब आधा जति स्टिल डेकहरू लाउनुहुन्छ।
आज पुर्याउँछौँ। प्रयास गर्छौँ है। अब ठिक छ भन्नु सकिँदैन होइन, अब रिस्की हुन्छ होइन। अब हामी लगाएर मात्र हामी त्यहाँ प्रयोग गर्न जानुपर्छ होइन, मात्रै
ए सेफ्टी प्रोसिजरलाई फलो गर्दै मात्रै तपाईँहरू त्यहाँनिर जानुहुन्छ।
जानुपर्छ, अरू चाहिँ हामी जान मिल्दैन होइन।
के अहिले चाहिँ के छुट्टी हो, मतलब खाना खाने टाइम हो?
एकदम अहिले अब खाना खाने।
ए हुन्छ, हस्, धन्यवाद जानकारीको लागि।
धन्यवाद।
दर्शक महानुभावहरू, अहिले चाहिँ इन्जिनियर साहब हुनुहुन्थ्यो र यहाँनिर हामी देख्न सक्छौँ यहाँनिर निकै नै उहाँले चाहिँ नि 10 मिटरभन्दा धेरै स्टिल डेकहरू चाहिँ लगाइसक्नु भएको छ भने अत्यन्तै खुसीको कुरा पनि हो यो। ल हेर्नुहोस् है यसरी उहाँले, वाउ, हेर्नुहोस् है यसरी, ल हेर्नुहोस् त।
खुसीको खबर सुनाउनु हो भने भोलि बिहानसम्ममा चाहिँ जसरी पनि सक्ने।
सक्छौँ सर, यो बुनिसक्छौँ हामी।
कस्तो लागिरहेको छ त यो काम गर्दै गर्दा तपाईँले?
यति आनन्द लाग्यो सर, यति आनन्द, यति गर्व लागिरहेछ आफूले आफूलाई होइन। किनकि यो मैले पनि यहाँ चाहिँ यसरी चाहिँ यो यस्तो कामहरू गरेको थिइनँ, पहिलोचोटि होइन। सेफ्टी लगाएर यो स्टिल डेस्कहरू बुन्ने फ्रन्ट लाइनमा बसेर चाहिँ होइन हामी काम गरिरहेछौँ होइन। त्यो कारणले गर्दाखेरि एकदमै एकदमै आफूलाई चाहिँ होइन गर्व फिल भइरहेछ।
धन्यवाद, धन्यवाद तपाईँलाई।
ल thank you so much. अहिले चाहिँ हाम्रो अत्यन्तै बौद्धिक मिलनसार एडमिन म्यानेजर आर्थिक संयोजक नवीन राई हुनुहुन्थ्यो र यहाँ हामी देख्न सक्छौँ इन्जिनियर साहबहरू।
अबु गुरुङ, उहाँ चाहिँ अबु गुरुङ स्याङ्जाबाट, कुशलजी चाहिँ पोखरा, उहाँहरू हाल हङकङमा हुनुहुन्छ। उहाँलाई साँच्चै नै प्रत्येकपल्ट मैले उहाँलाई धन्यवाद दिइरहेको छु। आज यति उहाँले यो होइन पठाइदिनु भएको, यति चाहिँ सदुपयोग भएको छ कि होइन।
सेफ्टी इक्विपमेन्ट
सबैभन्दा इम्पोर्टेन्ट चाहिँ मोमेन्टमा चाहिँ अनि उहाँहरूले पठाइदिनु भएको यो सेफ्टी होइन, फेरि वर्ल्ड क्लास क्या यो। म त किनकि हङकङमा धेरै वर्ष काम थाहा छ नि त सेफ्टी हार्नेसको क्वालिटीहरू।
हजुर। हजुर।
तपाईँको यो वर्ल्ड क्लासको हो फेरि यो सेफ्टी हार्नेस क्या, यति दह्रो मजबुत तपाईँको लकहरू पनि होइन, नभए यो नेपालकोमा त लक पनि हुँदैन क्या, त्यो चिप्लेर सुर्दै जान्छ।
यो लक सिस्टमहरू धेरै राम्रो रहेछ।
यो लास्टमा पनि यो अड्किने छ होइन, यो प्लस बक्कल छ। फेरि उहाँलाई जति धन्यवाद दिँदा पनि कम हुन्छ होइन, किनकि यो त वर्षौँ थाम्छ क्या फेरि यो।
हजुर।
यो यस्ता पुलहरूमा होइन, डाँडा काँडा हाम्रो काम गर्ने ठाउँमा, इभन बिल्डिङहरूमा हरेक चिजमा यो एउटा चाहिँ उहाँले हामी श्रमदाताहरूलाई अप्ठ्यारो ठाउँमा काम गर्दा त एउटा जीवनदान जस्तो होइन। यो लगाएपछि फेरि कस्तो कन्फिडेन्स पनि बढ्छ क्या, छँदैछ। फेरि टु वे छ क्या ठिक्कै। यो चाहिँ उहाँले चाहिँ सुरुमा चाहिँ मैले सोचेको थिएँ यो एउटा मात्रै उनीहरू पनि हुन्थ्यो होइन, यो हुकभन्दा चाहिँ स्पेसल उहाँले चाहिँ झोलुङ्गे पुलको लागि पठाउनु भएको रहेछ क्या। अब उहाँले सर्च पनि गर्नुभएको छ, रिसर्च पनि गर्नुभएको छ क्या।
ए हजुर हजुर। ए यतापट्टि पनि
किनकि यहाँ यतापट्टि एउटा होइन, यतापट्टि एउटा, अनि यसरी दुईवटा भएपछि कता कता चाहिँ हामी झऱ्यौँ
हजुर। ए दुईतिरै।
राम्रो छ।
भने अनि दुईतिर होल गरेर चाहिँ हामी एकदमै सेफ हुन्छ क्या।
हजुर।
यहाँ पछाडिबाट होइन, यहाँ पछाडि अनि एकदमै झपक्कै यसो कोक्रोमा झुन्डे जस्तो हुन्छ क्या।
ओ ए हजुर हजुर।
त्यो हिसाबले उहाँले चाहिँ एकदमै रिसर्च गरेर होइन यो पठाइदिनु भएको रहेछ। यसको लागि त्यो त भने उहाँलाई जति धन्यवाद दिँदा पनि कमै हुन्छ होइन। सबैभन्दा त्यो त अहिले इम्पोर्टेन्ट त्यो लास्ट मोमेन्टमा चाहिँ उहाँहरूले दिनुभएको यो सेफ्टी हार्नेसको चाहिँ ठुलो महत्त्व छ आज होइन। मैले भनेँ नि तपाईँ हाम्रो यहाँ त देखिहाल्नुभयो होइन, अब दुईवटा लट्ठामा झुन्डेर चाहिँ हामी काम गर्नुपर्छ। त्यो होइन, दुईतिर यो भएपछि त अब डर भएन नि त होइन। ल डरै भएर पनि कति झऱ्यो भने नि बच्यो। त्यो हिसाबले चाहिँ ल उहाँलाई फेरि पनि भन्छु होइन, अबु गुरुङजी अनि कुशल प्रजाजी जो अहिले हाल हङकङमा हुनुहुन्छ, उहाँलाई धेरै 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 धन्यवाद। यति भनेर
डबल सर, अहिले के काम अलिकति के रोकिएको हो, मतलब खाना ब्रेक?
होइन, खाना ब्रेक भयो अनि लन्च टाइम पनि
हजुर
खोइ सेफ्टी
भयो,
हजुर हजुर
लाउनु न।
अनि त्यही भएर एकछिन चाहिँ रोक्छौँ, एकछिन चाहिँ रोक्छौँ भन्ने छ।
ए अस्ते अस्ते अस्ते
हजुर। ए ए
यो जुन यो सेफ्टीको कुराहरू चाहिँ नेपालमा चाहिँ म जिडब्लुटीमा हुँदा नि यसो हेरेको थिएँ, नेपालमा चाहिँ नेपाल त्यस्तै देश त्यस्तै नै माल आउँदो रहेछ क्या।
हजुर हजुर।
के के इकोनोमी स्टाटस कम भएर पनि होला होइन, सरकारले चाहिँ लो क्वालिटीको मात्रै किन्न सक्ने अथवा आवश्यक पऱ्यो भने चाहिँ लो क्वालिटीको मात्रै डिमान्ड हुने। हङकङबाट यो धेरै राम्रो 2200 केजीसम्म थाम्दो रहेछ। हामी त कति छौँ, 100 केजी त छुइनँ म, अनि 2200 केजी थाम्ने भनेपछि त धेरै राम्रो छ।
अझै होला 80 केजी।
80 केजी पनि छुइनँ नि म त, कसै कसै होला। त्यसले गर्दा त कति किलो मल्टिप्लाईमा आयो नि त यो त, भनेपछि त दह्रो छ। अनि बोथ साइड भयो, अनि यसको क्वालिटीहरू हार्डनेसहरू निकै राम्रो छ। यो चाहिँ म आफै इन्जिनियर भएको नाताले यो लगाउनु पनि 24-25 वर्ष हाम्रो अब आर्मीमा उहाँले धेरै यस्तो सेफ्टीहरू ब्रिफिङ गर्नुहुन्छ होइन। अनि यो कुराहरू अब मैले पनि लगाउँदा आनन्द हुने रहेछ, किन भन्दाखेरि यो कन्फिडेन्स पनि बढ्यो क्या।
म खस्दिनँ झर्दिनँ भन्ने हुन्छ है।
सुरुमा हामीले एउटा नेपालबाट ऊ त्यहाँ ऊ हाम्रो सरले लगाउनु भएको छ, त्यो क्वालिटी आकाश पाताल फरक छ। त्यो चाहिँ फेरि त्यो पनि बुटबुलभरि खोजियो, अनि अन्तिममा आएर धनगढीमा आएर खोज्दा खोज्दा बल्ल भेटेको क्या।
त्यो पहेँलो हो, पहेँलोवाला? पहेँलो। हजुर। ए
अब यहाँ हामी सेफ्टीमा कति कमजोरी छौँ भन्ने कुरो त दोकानमा पाइने माल मिटर र कति डिमान्ड हुन्छ त्यसले पनि असर गर्छ नि त होइन, त्यो पनि थाहा हुन्छ। त्यो नि नेपालको लागि नम्बर 1 भन्दै थियो मलाई दोकानले, अनि हाँस पनि उठ्यो। अनि पछि यो हङकङदेखि आएपछि त अब हामीले चाहिने स्पेसल झोलुङ्गेकै लागि उहाँले रिसर्च गरेर पठाउनु भयो। भनेपछि भन्नुको अर्थ धेरै वर्ष यो कैयौँ वर्ष काम गर्नेको क्वालिटी कस्तो हुन्छ र कुन चाहिँ राम्रो हुन्छ भन्ने कुरो त्यसरी बुझ्छ। नयाँलाई त यो राम्रो छ, ठिकै छ भनौँ, ठिक छ, दोकान यो जति राम्रो कुनै छैन भन्नु त्यही ल्यायो होइन। भनेपछि यो रिसर्च गरेर बोथ साइडको ल्याउनु भयो, त्यसले गर्दा राम्रो पनि भयो।
धेरै राम्रो। जस्तो अब काम आज हामीले कति यो स्टिल डेक लाउने काम आधी सकिया हो अहिलेको
होइन
होइन,
एक बिहानमा
अब होइन, भर्खर सुरु गरेको यतिसम्म गयो, अब अझै छ।
10 मिटर जति होला,
यो बन्दा हुन्छ एक एक मिटरको डिफ्रेन्स हो। 10वटा कति हो? 1 2 3 होइन, अब 10वटा लगे 10-25 मिटरकोमा भयो।
10 मिटर भयो होला। 10 मिटरको सकिन्छ,
यो हिसाबले हेर्ने हो भने त हामीले जस्तो छ।
आजै सकिने?
सकिँदैन होला, हेरौँ अब।
आज सकिन्न।
हजुर
काम गरेको एक्सपिरियन्सले यो सक्नुपर्ने भए हामी सक्छौँ।
हजुर
र कस्तो भने हामी चाहिँ के भने अब किन हतार गर्ने, एकदम के होइन पर्फेक्टली सबै सेफ्टी मेजरमेन्टहरू चाहिँ होइन दुईपल्ट चाहिँ चेक गरेर अनि मात्रै गर्ने भन्ने भएर मात्रै, नभए यो जुन तरिकाले, किनकि हामी त धेरै बिहान अल्मल्यौँ नि त, त्यहाँनिर हामीले ढलान फुटायौँ होइन, त्यसलाई चाहिँ अझै मेजर लेभलिङ गऱ्यौँ।
हजुर।
त्यो पछि यो धेरै भएपछि लाग्यो हामी दुई घन्टा जति भयो होला होइन त त्यो हिसाबले चाहिँ के तर हाम्रो अहिले के छ, हामी सबैजनाको प्रसाद भाइ हाम्रो जो हिसाब छ, हामी चाहिँ त्यो हतार नगरौँ, कि हामी सकिहाल्छौँ, यो सानो पनि मिस्टेक नहोस् होइन।
2 घन्टामा यति। अहिले हामी यहाँ हिँड्न त मिल्छ नि?
मिल्छ मिल्छ, तर अलिकति तपाईँहरू सेफ्टी छैन, धेरै योभन्दा अगाडि
ओके
धेरै पर
नजानु होला।
हुन्छ।
नजानु होला।
प्रसाद सर, ल थोरै तपाईँ पर्यो।
अहिले यता आउनु पर्यो,
हामी यहाँ हेरिरहेका छौँ
यता आउनु, यता आउनु।
यता आउनु पर्यो है। ल हाम्रो
लगाएर।
दर्शक महानुभावहरू, म तपाईँलाई जानकारी गराइहालौँ। यो झोलुङ्गे पुल निर्माण समितिको चाहिँ कमान्डर प्रसाद राईसँग पनि हामी अन्तरङ्ग कुराकानी गर्दैछौँ र कुराकानी गर्ने क्रममा चाहिँ हाम्रो एकदमै
के गर्दै हुनुहुन्छ प्रसाद सर? के गर्नुभएको तपाईँले?
उहाँले ल ल हेर्नुहोस् है, यसरी होल झोलुङ्गे पुल निर्माण समितिको कमान्डर प्रसाद सर हुनुहुन्छ भने यहाँ हामी देख्न सक्छौँ उहाँ प्रोसिजर, सेफ्टी प्रोसिजर पनि फलो गर्दै हुनुहुन्छ उहाँले।
ए अर्को चाहिँ घुमिराख्नु पर्ने, एउटा लगाएपछि मात्रै अर्को निकाल्ने अथवा एउटा झुन्डिराख्नु पर्यो।
तपाईँ यता आउनुभयो भने तपाईँलाई म बानबुन गरिहाल्छु। र मैले त्यो एउटा मल्टी के अरे इम्प्रोभाइज सिट हार्नेस बनाएको छु दुईवटा भाइलाई पनि। हामी छवटा मात्रै थियो होइन।
हजुर,
र हामीले चाहिँ पहिला यो आउनुभन्दा पहिला हामीले माउन्टेन को त्यो हार्नेस रेडी त गरेको थियौँ, तर हङकङबाट स्पोन्सर आयो, thank you so much, उहाँलाई जय गोर्खा भन्न चाहन्छु होइन। अहिले झोलुङ्गे पुल बन्ने गरेको र तपाईँहरू पनि यता आउनुभयो भने तपाईँलाई हार्नेस लगाइदिइहाल्छु, बनाएको छु मैले, लाउनु पनि पर्छ।
ए होइन, ठिक छ अहिले।
हजुर भन्नु न।
यो पुल बनाउने गर्दा, यो स्टिल डेक लाउँदै गर्दाको अनुभव कस्तो रह्यो तपाईँको?
यो त फर्स्ट एक्सपिरियन्स हो हाम्रो होइन। अब हामी पनि पहिला पुलमा मात्रै तरेको हामी होइन दाइ, पुलमा तरेको ए तरेको मात्रै होइन। र योपालि अब अर्को बात मार्फत हामीले यो अन ग्राउन्डमा काम गर्नु पाइयो होइन, एक्साइटेड। अर्को बात भनेको अब यस्तो रहेछ, कुनै श्रम रोपेपछि बिउ माथि टुसा उम्रिने गरेको होइन, त्यसलाई झन् हामी कामलाई भइरहेछ हामी झन् अझै जिम्मेवारी अझै हामी सिरियस भएर होइन, अझै के भन्छ नि धेरै सेफ्टीदेखि लिएर सानो सानो कामलाई पनि हामीले ड्रास्टिक रूपले पनि हामीले कामहरू अगाडि बढाइरहेको छौँ। र खास गरेर अब यो साधारण चिज छैन, किनभने यहाँ भनेको सानो मिस्टेक भयो भने धेरै चिजहरू यहाँनिर हुनसक्छ। त्यो भएर अहिले बिहानदेखि हामीले डेक लाउनु थालेको, 10 मिटर चाहिँ लगाइसक्यो होला। यहाँ चाहिँ हामी 6जना टिममा लिएर आएको छु। हर मान्छेलाई चाहिँ सेफ्टी बिना चाहिँ फेरि कदमै अगाडि नबढाउने र एकदमै हामी के भनौँ एक्साइटेड भन्दा पनि हामी जोस जाँगर होइन सबै चिजलाई अपनाएर अगाडि कामहरू बढाइरहेको छौँ सर। अरू त थुप्रै छ।
यो कहिलेसम्मको कुरा छ अब उद्घाटन गर्ने?
उद्घाटन त अब अध्यक्षसँग हिजो अस्ति नै कुरा भएको छ। यो अब डेक हालिसकेर साइडहरू हामी लाउँछौँ। पहिला हामी चाहिँ बिछ्याउँदै गरेर पारी 10 मिटर अगाडि बढिसक्यौँ, भोलिसम्ममा हामी फाइनल सक्छौँ होला होइन। यो लाएर अब यसको जाली पनि लाउनु पर्ने छ होइन, यहाँनिर टाइट गर्नुपर्ने छ यसलाई होइन, नट बोल्ट फाइनल अझै टाइट गर्नुपर्ने छ होइन, किनभने यो हामीले के भन्छ नि यो सेट भइसकेपछि फेरि पनि फाइनल टाइट गर्नुपर्ने छ। त्यो भएर यो डेक लाउनु र यो साइडको चाहिँ अझै 2 दिन लाग्छ। आज भोलि पर्सिसम्म चाहिँ अन्तिम यसको रूपले चाहिँ पर्सिसम्म चाहिँ गर्छौँ हामी, त्यो छ।
पर्सिसम्ममा यसलाई कम्प्लिट गर्ने।
पर्सिसम्म कम्प्लिट गर्ने। अब यता टिमहरू पनि यता गाह्रो पनि लाउँदैछौँ दुई टिमले नै होइन, एक टिमले चाहिँ यो लाउँदैछौँ, तिनवटा टिम एकदम मेजर काम गरिरहेको छौँ साथसाथैमा। अन्तिममा चाहिँ फेरि हामी चौतारा अनि फेरि बाटो पनि बढाउनै पर्नेछ। र खास गरेर चाहिँ आज म यहीँ फोकस गरिरहेको छु, किनभने एक मेन कुरा सेफ्टी क्या यहाँ चाहिँ यो अरू बाटोमा हिँडे जस्तो होइन नि त होइन, कोकाको भिर पाखामा जस्तो यहाँ चाहिँ मेनली सेफ्टी छ। र अलिकति यहाँ स्पेसली आज हामी एउटा खुसी छौँ कि विज्ञान दाई होइन, एकदमै उहाँलाई सम्मान सेलिब्रेट गर्न चाहन्छु। धरान 11 विज्ञान दाई अस्तिको दिन आइपुग्नु भयो होइन, उहाँ चाहिँ 15 वर्ष यस्तोमा काम गर्नुभएको छ कि। हामीले एउटा नोट लाउँदा त उसले त 4-5 लगाइसक्ने क्या, त्यो माथि झुन्डिएर कन्फिडेन्ट फेरि क्या त्यस्तो क्या कन्फिडेन्ट। उहाँले फेरि मसँगै मेरो यतापट्टि म र विज्ञान दाई छौँ, नवीन र धन यतापट्टि छ, यसको चाहिँ फेरि यता नट बोल्ट चाहिँ अलग हुन्छ, फेरि एकदम रिक्स, नट बोल्ट मिसन तल खोलामा कहाँ जान्छ फेरि होइन, यो त काउन्टिङमा छ। तर विज्ञान दाई आइपुग्नु भयो, 25 वर्ष झोलुङ्गे पुल काम गर्नुभएको एक्सपिरियन्स मान्छे आउनु भएको छ। र फाइनली इन्जिनियर पछि उहाँले हामीलाई तिनजना गाइड गर्नुहुँदैछ क्या, कसरी सेटिङ गर्नु भन्ने कुरा। एकदम विज्ञान दाईलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र फेरि के नेपाल आर्मीको पनि साथी हुनुहुँदो रहेछ, उहाँलाई पनि यहाँ लाउनु पऱ्यो भन्दैछु। यहाँ त सबसे पहिला त डियरनेस हुनु पऱ्यो क्या, साहसी हुनु पऱ्यो, हाइटबाट नडराउनु हुनु पऱ्यो, त्यसमा चाहिँ काम के पारी जाने अब कति त सक्दैन नि त, पर त्यो लट्ठामा ऊ हुनुपर्ने छ नि, त्यो भएर चाहिँ यहाँ साहस हुनु पऱ्यो, एकदम डेयरिङवाला हुनु पऱ्यो र कामको पनि सिप हुनु पऱ्यो, त्यो छ। अनि आज अब लन्च ब्रेक भएको छ, अहिले श्रमदान छ, लन्च ब्रेक भएको छ, लन्च ब्रेक फेरि हामी फटाफट यो काममा लाग्छौँ सर हामी।
यो श्रमदान त अब धरानमा सुरु गर्दादेखिको अब लगभग 4 वर्ष प्लस भयो होइन।
हजुर हजुर, 4 प्लस भइसक्यो, 5 वर्ष लाग्यो।
त्यो उतातिरको श्रमदान गरिरहँदाखेरि र यहाँ दार्जिलिङमा आएर श्रमदान गर्दाको अनुभव तपाईँलाई यहाँबाट चाहिँ के अनुभव कस्तो भयो यहाँको श्रमदान?
श्रमदान त अब सबैले गरिन्छ होइन, अब सबै श्रमदान त्यति महत्त्वपूर्ण हुन्छ। एउटा फोहोर टिप्नु पनि, सफाइ गर्नु पनि त एउटा गुट्का खोल टिप्नु पनि श्रमदान नै हो, त्यसलाई सबै सम्मान छ होइन। तर फरक मात्रै ठुलो सानो श्रमदान भन्दिनँ म होइन, फरक यति हो कि यहाँनिर अलिकति विकट छ, धेरै विकट छ। अब यहाँनिर श्रम साधन ल्याउनु मुस्किल छ, साधन जुटाउनु मुस्किल छ। एउटा गिटी कुट्ने एउटा मार्तोल लिनुको लागि पनि अब 2-3 दिनमा आइपुग्छ होइन। त्यत्रो फेरि पुल जस्तो चिज अब थुप्रो इन्जिनियरिङदेखि लिएर यहाँनिर थुप्रै श्रम साधनहरू प्रयोग हुन्छ नि त। यहाँ मेन कुरा हाम्रो भौगोलिक बनावटले पनि हामीलाई धेरै समस्या भएको हो होइन। तर समस्या चाहिँ देखाएको होइन, तपाईँले सोध्दै गरेर के के कस्तो अन्तर छ भन्दाखेरि होइन, हामी अहिलेसम्म श्रमदान चाहिँ नेपाल 4 वर्षको दौरानमा 5 वर्ष लाग्यो, त्यतिखेर हामी सहर बजारमा, सहरभन्दा नजिक होइन, भिरपाखा जङ्गलमा गर्थ्यौँ, सहरको बिचमा गर्थ्यौँ भने, गाउँको बिचमा गर्थ्यौँ भने यो चाहिँ अलिकति गाउँ सहरबाट टाढा होइन, गाउँ त छ तर गाउँ पनि अलि एउटा ऊ छ होइन, अलिकति विकट, भूगोल दुर्गम छ। संसाधन जुटाउँदाखेरि यो पुल बनेको चिज चाहिँ एकदमै टफ काम हो। अब यो लट्ठाहरू हेर्नु न, यो भनेको गाडीले ल्याउँछ, ट्र्याक्टरले तानेको हुन्छ होइन, तर यो पनि मेन पावर लाएर श्रमदाताले कसरी ल्याइ पुऱ्यायो होला होइन। तपाईँहरूले त्यत्रो रिपोर्टिङ गर्नुभएको छ। एकदमै धरती आसमान फरक त भन्दिनँ, यो वास्तवमा त च्यालेन्जिङ हो। यो सम्पन्न गर्नु, यहाँसम्म आइपुग्नुलाई वास्तवमा थुप्रै श्रमदाताहरूको पसिनाको सिन्चित भएको छ होइन। त्यो पसिना र यहाँको पसिना जसले सिन्चित गरेको छ त्यो पसिना र बाँकी सहर बजार गाउँघरमा भिरपाखामा गरेको अलग छ। तर फेरि भन्दै गर्दाखेरि यो लुमलिङको पुल नै इम्पोर्टेन्ट, बाँकी श्रमदान जो हाम्रो नेपालभरि चलाएको छ त्यति नै सम्मान छ नि। म त एउटा अगुवा हो नि त होइन, उहाँले गर्नुभएको छ। मैले भने एउटा गुट्का खोल टिप्नु पनि त्यति नै इम्पोर्टेन्ट हो, त्यति नै इम्पोर्टेन्ट। तर यहाँ चाहिँ त्यो र यहाँको कठिनाइको कुरा मात्रै गरेको, मैले ठुलो श्रमदान सानो श्रमदान कुरा गरेको छैन र म त गर्न मिल्दैन पनि, छैन पनि त्यस्तो। तर यहाँको चाहिँ धेरै छ क्या, अब मौसमको त्यस्तै छ। यहाँ त फेरि मेडिकल फिट पनि हुनुपर्छ यहाँ फेरि, किनभने यहाँनिर समुद्रमा 7000 फिट भनेको फर्स्ट स्टेज हो यो कि। अब बरफ स्नोफल हुन्छ यहाँ, मान्छे 2 हप्ता दिनसम्म मान्छे यहाँनिर उता श्रम क्याम्पबाटै आइपुग्नुलाई स्या स्या गर्दै सास बढिन्छ। हजुरले पनि याद गर्नुभएको छ। यो भनेको सेकेन्ड स्टेजको हाइएल्टी हो। सबसे पहिला मेडिकल फिट, अन्तदेखि फेरि अब सामाजिक सञ्जालमा टाढा हुनुपर्छ मान्छेलाई, आफ्नो घर परिवार टाढा भएर काम गर्नुपर्छ होइन। घर परिवार हामी अब 4-5 दिनको बाटो आएर थुप्रै चिजहरू छ यहाँनिर फेस गर्नुपर्ने, फरक धेरै छ यहाँनिर होइन। धेरै चिजसँग स्ट्रगल गरेर यहाँ श्रमलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ होइन। अब त्यो चिजहरू दुःखको कुरा गर्दै गयो भने त मान्छे हताश होला। तर अब यहाँनिर जति पनि श्रमदाता अन्तिम अब ग्रुप आएको छन्, यो ग्रुपले अब यो सम्पन्न गरेर जानेको लागि बिहानै ग्रुप लाएर ग्रुप बाँटेर ड्याङ ड्याङ काम भइरहेछ। त्यति हो, धेरै टफ छ, सोचे जस्तो भने जस्तो छैन होइन। मिडियामा देखे जस्तो त्यति सजिलो छैन। तर मिडियाकर्मीले त के स्टेप स्टेप पाइला पाइला देखाउनु भएको छ, जो मिडियामा देखाउनु भएको छ त्यही छ, हुबहु छ। र उहाँहरूले मिडियाकर्मीले पनि कोही एडिट गरेर लुकाएर छिपाएर देखाएको छैन। वास्तवमा भने यो एउटा ऐतिहासिक हो होइन। र अहिले यो श्रमदानबाट पुल बन्नु भनेको एउटा नेपालको इतिहास मात्र होइन, यो वास्तवमा विश्वकै एउटा इतिहास होला, हुनुपर्छ। हर्कबहादुर मार्फत हर्क साम्पाङको भिजन, उहाँको सपना, उहाँको प्लान होइन, निर्देशनको अनुसार चाहिँ यो विश्वकै एउटा रेकर्ड हुनुपर्छ। यो श्रमदान मार्फत एउटा पुल बन्नु र एउटा व्यक्तिले, एउटा माननीयले, एउटा मेयरबाट माननीय पुग्दै गर्दाखेरि होइन, उहाँको सिद्धान्तले विश्वमा महापुरुषहरू छैन होला हौ यस्तो कामलाई भिजन बनाउने। म त भन्ने गर्छु नि, एउटा 8 वर्षको नानीको साहस र अर्को साम्पाङको दूरदृष्टि, अर्को आँसु पुस्ने एउटा भावना, त्यो एउटा विश्वकै एउटा इतिहास बन्छ यो सायद। यो पुल सम्पन्न भइसकेर चाहिँ अब हाम्रो उद्घाटन हुन्छ होइन। उद्घाटनको लागि सोध्नु हुँदै थियो उहाँ दिपेशजीले, उद्घाटन चाहिँ हामी अध्यक्षलाई मैले भनेको छु 15 गतेपछि फिक्स गरौँ, किनभने अब अझै लाग्छ टाइम। खासमा हाम्रो उद्घाटन चाहिँ प्रायः मङ्गलबार चाहिँ हुन्छ। हाम्रो श्रम पिताज्यूको चाहिँ स्पेसल उहाँको चाहिँ उ हुन्छ एउटा होइन, मङ्गलबार हुन्छ। तर अब 16 गते मङ्गलबार छ, तर 16 भन्दिनँ, अब 15 गतेपछि चाहिँ यो फाइनल भएर चाहिँ 4-5 दिन पहिल्यै उद्घाटनको चाहिँ मिट तयार गर्छौँ र सम्पूर्णलाई मिडिया मार्फत निम्तो पनि गर्छौँ, डेट हामी टेलिकास्ट गर्छौँ। त्यो छ सर खासमा चाहिँ होइन।
धन्यवाद।
हजुर ल, हुन्छ ल, धन्यवाद।
Thank you so much.